नमस्ते खरसाङ।
नमस्कार, नमस्ते खरसाङको हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई साउन महिनाको यो प्रथम दिनमा यहाँलाई हामी गौरीशङ्कर शिवधाममा स्वागत गर्दछौँ र भर्खरै मात्र तपाईँले अवलोकन गर्नुभयो कि यस स्थानमा, यस मन्दिरमा, शिव मन्दिरमा हाम्रा आचार्य महेश शर्माजी अनि उहाँका पण्डित सहयोगीसँग हामीले पूजा अर्चना गरेपछि विशेष रूपले हामीले यो साउन महिनामा चाहिँ किन चाहिँ भगवान शिवजीको मात्र पूजा अर्चना गर्ने गर्छौँ अनि अन्य देवी देवताको पूजा गरिन्छ कि गरिँदैन अथवा गर्न सकिन्छ कि सकिँदैन, अनि यो जुन चाहिँ मन्दिर मठहरूमा या घरको मन्दिरहरूमा पूजा अर्चना गर्दाखेरि घन्टीहरू बजाउने अनुमति छ छैन, त्यसबारे धेरै मानिसहरूको जिज्ञासा रहेको छ। किनभने घरमा हामीले पूजा गर्दाखेरि कसैले भन्छ कि घन्टी बजाउनु हुँदैन, यस दिन चाहिँ अन्य देवी देवताहरू चाहिँ विश्रामको लागि कहीँ विश्राम गृहमा गएको हुन्छ भनेर। यो सबै जान्नको निम्ति फेरि पनि एकपल्ट हजुरको समक्ष हामीले तपाईँहरूको समक्ष ल्याएका छौँ आचार्य महेश शर्माज्यूलाई। महेश शर्माज्यू, राधे राधे।
राधे राधे, हर हर महादेव।
हर हर महादेव। साउन महिनामा विशेष हाम्रो भक्तजनहरूको तपाईँलाई प्रश्न रहेको छ कि हामीले साउन महिनामा चाहिँ शिवजीको मात्रै पूजापाठ गर्नुपर्छ कि अन्य देवी देवताको पनि गर्न सक्छौँ, के छ?
सम्पूर्ण भक्तजनलाई हामी धेरै धेरै आशीर्वाद दिँदै दिँदै नमस्ते खरसाङ च्यानलको तर्फबाट हेर्नुहुने जति पनि हाम्रा दर्शक महानुभाव भक्तजनहरू हुनुहुन्छ र हजुरहरूलाई सम्पूर्णलाई हाम्रो भगवान शिवजीले कल्याण गरून् भन्दै भन्दै साह्रै मिठो प्रश्न उहाँले गर्नुभयो कि अन्य देवताको पूजा हुन्छ कि हुँदैन त साउनमा भनेर उहाँले जिज्ञासा, हजुरको जिज्ञासा, हजुर सब भक्तजनको जिज्ञासा।
जिज्ञासा, हजुर मेरो मात्र होइन, भक्तजनहरूको जसले चाहिँ घर घरमा पनि पूजा अर्चना गर्ने गर्छ यसको।
शास्त्र अनुसार गरुड महापुराणमा यो लेखिएको छ कि गणेश भास्करो देवी शिव विष्णुश्च पञ्चम। हामीले घरमा पूजा गर्दाखेरि, कहीँ पनि पूजा गर्दाखेरि हामीले पाञ्चायन भगवानको पूजन गर्ने हाम्रो प्रचलन छ।
हजुर,
हजुरलाई त थाहा होला, पाञ्चायनमा भगवान पहिला सबैभन्दा अग्र रूपमा गणेशजी, त्यहाँदेखि सूर्य भगवान आउनुहुनेछ, सूर्यनारायण, अनि भास्कर भने, अनि शिवजी, विष्णु भगवान अनि दुर्गा माता।
गणेशजी आउँछ। हजुर,
गणेश भास्करो देवी शिव विष्णुश्च पञ्चम भनेर यसरी पाञ्चायन भगवानको पूजन गर्ने हाम्रो प्रचलन छ। हामीले पाञ्चायन पूजन चाहिँ साउनमा पनि छोड्नु हुँदैन।
हजुर हजुर
अरू देवी देवताको पूजन पनि हुन्छ, तर विशेष प्रकारले शिवजीको पूजन हुन्छ। किन चाहिँ हामीले पाञ्चायन पूजन गर्नुपर्दछ? पाँचवटा देवी देवतालाई हामीले मनाउनै पर्छ। किन पूजन गर्नुपर्छ भन्दा हाम्रो यो शरीर बनिएको छ पञ्चतत्वले, पृथ्वी, जल, तेज, वायु र आकाश।
हजुर।
यो पञ्चतत्वले यो हाम्रो शरीर बनिएको कारणले गर्दाखेरि पाञ्चायन भगवानको उपासना वेद विहित, वेद प्रणीतो धर्म, वेदले बताएको धर्म भनेर मानिएको छ। त्यसै कारण परम्परा र कसैले सुनेको भरमा मान्नेहरूलाई त अब हामीले भन्नु केही पनि छैन, तर हामीले अब शास्त्रमा अवलोकन गर्ने हौँ भने हामीले यस साउनमा पनि अन्य देवी देवताको पूजन गर्न हामीले सक्छौँ भन्ने हजुरलाई म यो निर्णय दिँदछु।
हजुरको अहिले जुन चाहिँ भनिदिनु भयो है, हाम्रो दर्शकहरूले आज तपाईँलाई हेरिरहनु भएको छ र यहाँको जुन चाहिँ भनाइअनुसार चाहिँ, जानकारी अनुसार चाहिँ हाम्रोमा एउटा भुल बुझाबुझ भएको रहेछ कि हामीले अन्य देवी देवताको चाहिँ पूजा अर्चना गर्नु हुँदैन भन्ने, तर विशेष हाम्रो शरीर पञ्चतत्त्वले बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले पञ्चदेवी देवतालाई त गर्नु जुन चाहिँ नाम तपाईँले गिनाउनु भयो है, र अन्य देवी देवताको पनि पूजा अर्चना गर्न सकिने रहेछ भनेर आचार्यज्यूबाट जान्न पाएँ।
हजुर,
यहाँ एउटा अलिकति फेरि हामीले जनगुनासो भनौँ या जन एउटा प्रश्न भनौँ न है, उहाँले भन्ने गर्छ कि यस अवधि चाहिँ हामीले मन्दिरमा, विशेष घरको मन्दिरमा चाहिँ घन्टीहरू पनि बजाउनु हुँदैन भनेर, के यसको पछि के हो सर?
यो घन्टी, शङ्ख इत्यादि घरमा बजाउनु हुँदैन भन्ने सायद यो कुनै परम्परागत रूपमा होला, तर वास्तवमा शास्त्रमा हामीले हेऱ्यौँ भने जुन चाहिँ वेदले बताएको धर्महरू हामीले अवलोकन गऱ्यौँ भने त्यसमा चाहिँ के लेखेको छ त भन्दाखेरि तम पुरा सागरोत्पन्नम विष्णुना विदित करे निर्मित सर्वदेवश्च पाञ्चजन्य नमस्तुते भनेर शङ्खको प्रार्थना गरिएको छ।
हजुर
अनि घन्टीको पनि त्यसरी प्रार्थना गरेको छ, घण्टस्थ गरुड देवाय नमः, ओम भूर्भुवः स्वः घण्टस्थ गरुड देवाय नमः। यदि घन्टी बजायौँ भने चाहिँ के हुँदछ भन्दा आगमनार्थम त देवानाम गमनार्थम त राक्षसाम कुरु घण्टम वरम नादम देवता स्थान सन्निधौ। देवताको अगाडि, भगवानको अगाडि घन्टी बजाउनाले चाहिँ देवताहरू सबैजना देवी देवताहरू आउनुहुन्छ, तर गमनार्थम चाहिँ राक्षसम, राक्षसहरू जति आसुरी प्रवृत्तिहरू चाहिँ त्यसबाट हाम्रो माइन्डदेखि पनि हाम्रो त्यो निक्लेर जान्छ।
आउनुहुन्छ। हजुर।
त्यसै कारण यसमा शास्त्रमा चाहिँ यस्तो लेखिएको छैन कि घण्ट शङ्ख घन्टी बजाउनु हुँदैन भनेर लेखिएको छैन। वास्तवमा चाहिँ त्यो शङ्ख घन्टी कहिले बजाउनु हुँदैन, एकोहोरो दोहोरो इत्यादि कुराहरू तपाईँहरूलाई म पछाडि जानकारी दिन्छु। र अहिलेको क्षणमा हजुरलाई म यो भन्न चाहन्छु कि शङ्ख घन्टी बजाउँदाखेरि चाहिँ भगवान देवताहरू आउनुहुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसै कारण घन्टी तपाईँहरूले बजाउन सक्नुहुनेछ र जसको घरमा शङ्ख छ तपाईँहरूले बजाउन सक्नुहुनेछ। विशेष गरेर मानिसलाई चाहिँ यो चाहिँ भएको छ कि शङ्ख बजाउनु हुँदैन, किन शिवजीको मन्दिरमा शङ्ख बज्दैन अरे भन्ने यस्तो हामीले यो भुल भ्रान्ति यस यहाँ हामीले सुनेका छौँ। तर वास्तवमा हामी काशीमा बस्यौँ है, ढोल नगारा इत्यादि सबै कुरा बज्छ। विशेष गरेर शङ्खको जल चाहिँ शिवजीलाई चढ्दैन, महादेवलाई चढ्दैन।
हजुर हजुर
त्यसै कारण चाहिँ सायद जनगुनासो होला कि हाम्रोमा के कि शङ्ख बज्दैन भनेर कसैले भन्छन्, तर वास्तवमा यो चाहिँ सबै अन्ध परम्परा जस्तो मलाई लाग्छ।
हजुर
हामीले मान्नु हो भने चाहिँ शङ्ख घन्टी बजायो भने देवी देवता घरमा बोलाउने हाम्रो यो प्रक्रिया हो।
हजुर। यो किनभने यो जुन चाहिँ शास्त्रमा त त्यस्तो कुनै लिखित छैन कि घन्टी बजाउनु हुँदैन भनेर, होइन?
छैन, छैन, एकदमै छैन।
र मान्छेको अब अहिले नमस्ते खरसाङ हेरेर बस्नुभएका हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ, विशेष भक्तजनहरू हुनुहुन्छ है, सनातन धर्मका, यहाँले यहाँबाट थाहा पाइहाल्नुभयो कि साउन महिनामा पनि कसैको पूजा अर्चना रोकिँदैन रहेछ। तपाईँले आफ्नो स्वइच्छाले आफ्नो हिसाबमा जब जुनै पनि देवी देवताको पूजा गर्न सक्नुहुन्छ भनेर यहाँलाई जान्न पायौँ। र विशेष चाहिँ अघि पञ्चतत्त्वमा हाम्रो शरीर बनेको कारणले गर्दा विशेष 5वटा देवी देवताको चाहिँ विशेष पूजा अर्चना गरिन्छ यस साउन महिनामा चाहिँ भनेर भन्नुभयो। शिवजीलाई नै हामीले साउन महिना किन समर्पित गर्छौँ त गुरुजी?
एकदमै साह्रै मिठो प्रश्न गर्नुभयो। मिठो प्रश्न पनि एकदमै कडा प्रश्न पनि हो यो चाहिँ। साउन महिनामा शिवजीलाई नै हामी समर्पित किन गर्छौँ भने एउटा कथा छ, त्यो श्रीमद् भागवत महापुराणमा आउँछ, शिव पुराणमा पनि त्यस्तो कथाको उल्लेखहरू गरिएको छ कि देवता र दानवहरू मिलेर समुद्र मन्थन गरेका थिए। समुद्र मन्थन भनेको समुद्र मन्थनको धेरै धेरै प्रसङ्ग छ।
हजुर हजुर
अब भक्तजनलाई म यो हजुरलाई म यो बताउन चाहन्छु कि कुनै दिन काहीँ भागवत मेरो आयोजना भएको छ, शिव पुराण हाम्रो यहाँ आयोजना हुन्छै हुन्छ। यसपालि पनि लिङ्ग पुराण हामीले गर्ने गरेका छौँ। दसैँ तिहार पछाडि कहिले हुन्छ हजुरलाई हामी जानकारी दिनेछौँ, त्यति बेला विस्तृत कथा सुनाउला। अहिले भने देवता र दानव माझमा समुद्र मन्थन गरेको थियो। मन्दराचललाई पर्वतलाई राखेर चाहिँ समुद्र मन्थन भनेको अर्थ चाहिँ समुद्रबाट चाहिँ औषधिहरूको गुणहरू निकालेको थियो। यो पृथ्वीलाई चाहिँ राक्षसले रसातलमा लगेको कथाहरू यस्तो छ।
हजुर हजुर
अनि समुद्र मन्थन गर्दाखेरि चाहिँ देवता र दानव मिलेर मन्थन गर्दा चाहिँ सर्वप्रथम विष निस्किएको थियो, हलाहल नाम गरेको विष। काहीँ कसै कसैले कालकुट विष पनि भन्छन्, तर वास्तवमा त्यो विष निस्केको कारणले गर्दाखेरि अब यो विष चाहिँ पान कसले गर्ने त?
हजुर
समुद्र मन्थन त भयो, अब विष पान कसले गर्ने? आदरणीय भक्तजन, विष पान गर्ने त उहीँ देवादिदेव महादेव हुनुहुन्छ। मन्दार माला कोलितालकायै कपाल मालाङ्कित शेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। हे शिवजी, तपाई बाहेक अरू को छ र? त्यसै गरी ब्रह्माण्डको रक्षा गर्नुहोस्, यो जुन विष छ हजुरले ग्रहण गर्नुहोस् भन्दा भगवानले ततः करतली कृत्य, भगवानले हातमा त्यो विष लिएर खानुभयो, पिउनु भयो। विष पिउँदाखेरि चाहिँ विष त्यो हातबाट, हातको हत्केलाबाट अलिअलि थोपा झऱ्यो, त्यो थोपा चाहिँ सर्प बिच्छीहरूले खायो भन्ने यस्तो कथा छ। त्यसै कारण त्यो अब विष खाएपछि भगवान्ले निल्न पनि सक्नु भएन, किनभने भगवान्को हृदयमा शिवस्य हृदय विष्णु, विष्णुस्य हृदय शिव, शिवको हृदयमा पनि विष्णु भगवान हुनुहुन्छ, विष्णुको हृदयमा पनि शिव हुनुहुन्छ, शिवको हृदयमा पनि राम भगवान हुनुहुन्छ, रामको हृदयमा पनि शिव हुनुहुन्छ।
हजुर
त्यसै कारण भगवान्ले सम्झिनु भयो, मैले यो मेरो हृदयमा त भगवान हुनुहुन्छ, अनि मैले यो निलेँ भनेर के हुन्छ भन्दाखेरि विषले त भगवान्लाई पनि पोल्छ।
हजुर
त्यसै कारण चाहिँ भगवान्लाई पनि नपोलोस् र यो विष चाहिँ म यहीँ अवरुद्ध गर्छु भनेर भगवान्ले घाँटीमा विषलाई लिनुभयो र उहाँलाई नीलकण्ठ पनि भनियो।
हजुर
त्यसै कारण नीलकण्ठ महादेवको पनि हामीले यसरी साउनमा पूजा गरिरहेका छौँ। अब उहाँले विष त निल्नुभयो, विष निलेपछि उहाँलाई धेरै वेदना भयो, पोल्यो, किनभने कुनै पनि कुराले अभक्ष हामीले खायौँ भने त्यसले हामीलाई रियाक्सन अवश्य गर्छ।
हजुर हजुर
त्यसै कारण त्यो विषले पोलेको कारणले गर्दाखेरि देवताहरूले सबैजनाले मिलेर अब भगवानलाई चाहिँ यति बेला यो साउनको बेलामा नै उहाँले विषपान गर्नुभएको थियो। त्यो विषबाट शान्ति मिलोस् भनेर जलधारा प्रिय शम्भु शिवजीलाई सबैभन्दा हामीले केही कुरा दिन सकेनौँ भने जल मात्रै ल्याएर भगवानलाई चढायौँ भने भगवानले हामीलाई सम्पूर्ण मनोरथ प्रदान गर्नुहुन्छ, किनभने भगवानलाई शीतल हुँदछ।
हजुर।
त्यसै कारण चाहिँ यो साउन महिनामा विशेष गरेर चाहिँ हामीले जल अभिषेक गर्ने र शिव पूजनको महत्त्व यस्तो प्रकारले शास्त्रमा वर्णित छ।
साउन महिनामा हामी शिवजीलाई, भगवान शिवजीलाई पूजा अर्चना गर्दाखेरि साधारण भक्तजनले कसरी विधि विधानपूर्वक गर्न सक्ला त? के के गर्नु पर्ला?
साह्रै साह्रै मिठो प्रश्न गर्नुभयो, तर छोटकरी रूपमा लघु रूपमा हजुरलाई म वर्णन गर्दछु। सर्वप्रथम शिवजीको पूजन गर्नुभन्दा अगाडि जहिले पनि हामीले आदरणीय भक्तजन शिवजीको गणको पूजा गर्नुपर्छ। किनभने कोही मान्छेलाई, ठुलो मान्छेलाई भेट्नु जाँदाखेरि हामीलाई सिधै भेट्नु दिँदैनन्, यो पनि लोकमा प्रचलितै छ।
हजुर हजुर।
जुन अघि पञ्चतत्त्वको कुरा गऱ्यौँ, यदि हामीले भगवान्को पूजन नगर्ने हो भने पञ्चतत्त्व हाम्रो शरीरमा त्यो काम गरेन भने हाम्रो शरीरै काम गर्दैन। त्यसै कारण हामीले पूजन गर्नु पनि एकदमै पाँचवटै देवी देवताको पूजन गर्नु हामीले पर्नेछ। र यस्तो प्रकारले हजुरलाई यो विधि विधानको रूपमा म छोटकरी रूपमा हजुरलाई वर्णन गरिरहेको छु। आदरणीय भक्तजन, हजुरले हेरिराख्नु भएको छ नमस्ते खरसाङ च्यानल। र सर्वप्रथम शिवजीको गणको पूजन गर्ने, गणको नन्दी, वीरभद्र इत्यादि गरेका नन्दीको गणको हामीले यो अघिको भिडियोमा हजुरलाई हामीले दर्शन देखाएका पनि छौँ। र गणको पूजा गरेर अनि भगवान शिवजीको ध्यान गर्ने हो। ध्यान गर्दाखेरि कुनै पनि मन्त्र यदि साधारण भक्तजनले पूजन गर्दाखेरि तपाईँले जान्नु भएन भने ओम नमः शिवाय, श्री शिवाय नमस्तुभ्यम भनेर पनि हामीले भन्नु सक्छौँ। र ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सारै जातको व्यक्तिले पनि शिव पूजन गर्न सक्छन् भनेर शास्त्रमा लेखिएको छ। अनि भगवानलाई ध्यान गरेर भगवानलाई बोलायौँ अनि भगवानलाई आह्वान आसन, भगवानलाई बोलाएर आसन दिने। आसन दिए पछाडि अब प्रचलित जुन चाहिँ शिवलिङ्गहरू छन्, जस्तै हाम्रो यहाँ स्फटिकेश्वर महादेव हुनुहुन्छ, उहाँलाई उहाँ गौरीशङ्कर धाम जुन चाहिँ धामेश्वर हुनुहुन्छ, उहाँलाई हामीले बोलाइराख्नु पर्दैन, किनभने भगवानलाई हामीले पहिले नै आह्वान गरिसकेका, स्थापित गरिसकेका छौँ।
हजुर, स्थापित गर्नुहुन्छ।
अनि त्यस पछाडि पाद्य, अर्घ, आचमनीय, पुनराचमनीय जलले हामीले स्नान गराउने। त्यस पछाडि पञ्चामृतले पनि स्नान गर्नुभन्दा अगाडि चाहिँ त्यस पछाडि भगवान्लाई दुधले स्नान गराउने। दुधले स्नान गरिसके पछाडि फटाफट दही चढाउनु हुँदैन। दुधले स्नान गरेपछि हामीले गङ्गा जलले स्नान गराउने, न आचमनको शुद्ध जलको चढाएर आचमनको जल पनि चढाउनुपर्छ, यस्तो विधि छ।
हजुर हजुर।
र त्यस पछाडि दही चढाउने, दही चढाएर पनि शुद्ध जल चढाउने, फेरि आचमनको जल चढाउने। अनि तेस्रोमा हामीले घिउ चढाउने। घिउ चढाए पछाडि फेरि शुद्ध जल अनि आचमनको जल चढाएर त्यहाँदेखि मह चढाउने। मह चढाएपछि पनि शुद्ध जल अनि आचमनीको जल चढाएर अनि हामी सक्कर यानि कि गुड चढाउने, किनभने अब चिनीमा चाहिँ धेरै केमिकलहरू मिक्सिएको छ भन्ने जस्तो छ, तर अब गुड छैन भने पनि विकल्पमा हामी चिनी चढाउन सक्छौँ। र यसरी शुद्ध जल आचमनको जल चढाउने अनि चन्दनको पानीले भगवान्लाई स्नान गराउने। गराए पछाडि अब भगवानको यो पूर्वाङ्ग पूजन भयो। अनि हामीले रुद्रीको मन्त्रद्वारा, गणानान्त्वा मन्त्रद्वारा प्रथम अध्यायको, सहस्र श्रीरेखा मन्त्रद्वारा हामीले द्वितीय अध्यायको, आशु शिशान इति मन्त्रद्वारा हामीले तृतीय अध्यायको, विभ्राट बृहत्पियतो इति मन्त्रद्वारा हामीले चार अध्यायको र नमस्ते रुद्रमन्यवः उतोत इखवे नमः, यो साह्रै पवित्र मन्त्र भगवानको शिवजीलाई हामीले पञ्चम अध्याय यस्तो प्रकारले हामीले जस्तै गुरुजनहरू हुनुहुन्छ भने कसैले रुद्री पढ्न जान्नुहुन्छ भने घरमै तपाईँले अभिषेक पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारले पूजन गरे पछाडि, भगवानको अभिषेक गरे पछाडि, जस्तै प्रकारले हामीले नुहाइ धुवाइ गरिसके पछाडि हामीले पुस्छौँ है, पुसेर हामीले वस्त्र लगाउँछौँ। भगवान्लाई पनि पुछपाछ पारेर हामीले वस्त्र लगाउनु पर्ने हुँदछ। त्यो वस्त्र लगाएपछि भगवान्लाई यज्ञोपवीत चन्दन, यज्ञोपवीत भनेको जनै लगाए पछाडि त्यहाँदेखि चन्दन, अक्षता लगाए पुष्पम, पुष्पमाला अनि फुल फुलको माला, त्यहाँदेखि धूप दीप हामीले भगवान्लाई अर्पण गर्नुपर्ने हुँदछ। धूप दीप बालिसके पछाडि जहिले पनि हामीले हात पखाल्नु पर्दछ, किनभने धूप दीप गरे पछाडि त्यो हातमा केमिकल लागेको हुन्छ। अहिले यदि यो वैज्ञानिक दृष्टिले हजुरलाई मैले सम्झाउँदैछु। त्यस पछाडि हामीले नैवेद्य भोग लगाउनु पर्दछ। जस्तै गौरीशङ्कर धाममा हाम्रो प्रत्येक सोमबार र अहिले पनि आज दिन पनि र प्रत्येक दिन हामीले हाम्रो भण्डारा यहाँ चलिरहेको छ र दाताहरूले दिइराख्नु भएको छ। र यसरी भगवान्लाई हामीले नैवेद्य अर्पण गर्ने, पकवान नैवेद्य पनि अर्पण गर्न सक्छौँ, पकाएको पनि कुनै पनि अर्पण गरेर भगवान्लाई भोग लगाएर त्यो भोग लगाएको कुरा चाहिँ अर्को भाँडामा हामीले मिसाएर चाहिँ हामीले बाँड्ने गर्छौँ।
अच्छा।
र नैवेद्य दिए पछाडि आचमनको जल, जस्तै प्रकारले खाना भोजन हामीले गरेपछि हामीलाई पानीको आवश्यकता पर्दछ, भगवान्लाई पनि यसरी जल दिनुपर्दछ। जल दिए पछाडि त्यसपछि ताम्बुल पुगी फल अनि द्रव्य दक्षिणा अनि धेरै फलहरू दिएर बुरी फलानी समर्पयामी भनेर पनि शिवजीको यसरी लघु विशेष प्रकारले पनि पूजन गर्न सक्दछौँ।
हजुर हजुर
र कसैलाई मन्त्र थाहा छैन भने आदरणीय भक्तजन ओम नमः शिवाय यो महामन्त्र पञ्चाक्षर मन्त्र जसले जप्दछ भने शास्त्रमा त लेखिएको छ रुद्र जापी विमुच्येत महापापक पञ्जरात र सम्यक ज्ञानम च लभते तेन मुच्येत बन्धनात्। रुद्राष्टाध्यायीमा पनि हामीले देख्न सक्छौँ कि जो रुद्री पाठ गर्दछन् भने उसको चाहिँ महापातक पञ्जरा, धेरै उसको विघ्न बाधा उसलाई आए तापनि उसको जीवनमा त्यसै पनि भगवान शिवजीले सहयोग गरेर उसको जीवन सफल हुँदछ भनेर यसरी शास्त्रमा लेखिएको छ। र यस्तो प्रकारले हामीले पूजन गर्नुपर्दछ। अब किन पूजन गर्ने त? दुध चढाउँदा के हुन्छ भन्दाखेरि छोराछोरीहरू छैनन्, घरमा सन्तान छैन, अनि यसो भुँडी पनि ठिकै छ, ओभरी ठिकै छ भने र केही कारणले गर्दा पनि सन्तानहरू उत्पत्ति भएको छैन भने रुद्राभिषेक राम्रोसँगले गर्यो भने र छोराछोरीहरू पुत्रार्थी पुत्र माप्नोति पयसा चाभिषेचनात् भनेर यसरी शास्त्रमा लेखिएको छ। र दुध अब दहीले हामीले ददनाच पशु कामाए, कसैले गोठहरू पालेको छ, धेरै धेरै गोठहरू पहिला पहिला पालिन्थ्यो है, त्यति बेला चाहिँ दहीले अभिषेक गर्दाखेरि चाहिँ पशु कामाएछ, भगवानले रक्षा गर्नुहुन्छ भनेर यसरी दहीले गरिन्थ्यो भने अहिले चाहिँ अब हामीले खान्छौँ नि त, खाँदाखेरि पनि हामीलाई चाहिँ हे भगवान डाइजेस्टहरू पनि राम्रो होस् भनेर यी चिजहरू चाहिँ हामीले यसरी चढाएका हौँ। र अरू किन चढाइन्छ त्यो पनि हजुरलाई म विस्तृत जानकारी गराउनेछु, तर छोटो समय भएको कारणले गर्दा हजुरलाई मैले यही जानकारी गराएँ। र हर हर महादेव। हजुर, अर्को
दर्शक महानुभावहरू, यस क्षण नमस्ते खरसाङको यस कार्यक्रम अवधि हजुरको समक्ष हजुरको टिभी स्क्रिनमा रहेको छ गौरीधाम गौरी शङ्कर शिवधामबाट हाम्रा आचार्य महेश शर्माज्यू।
गौरीशङ्कर धाम।
महेश शर्माज्यूसँग हामीले अघि पूजा अनुष्ठान विस्तृत रूपमा भएको हामीले तपाईँलाई प्रत्यक्ष अवलोकन गराएपछि उहाँसँग साउन महिनामा कसरी विधि विधानपूर्वक हामीले भगवान् शिवजीलाई पूजा अर्चना गर्छौँ अनि शिवजीलाई खुसी पार्न सक्छौँ बताइरहेका छौँ, उहाँबाट जानिरहेका छौँ। र एउटा जुन चाहिँ अब मान्छेको गलत धारणा रहेछ भनेर तपाईँकोबाट जान्न पाएँ कि यस अवधि साउन महिनामा हामीले अन्य देवी देवताको पूजा गर्न सक्छौँ भन्नुभयो। तर एउटा कुरो अझै मनमा मलाई खेल्यो, जब म पहिला प्रश्न गर्दाखेरि त्यहाँनिर गरेको थिएँ, यो साउन महिनामा चाहिँ भगवान् शिवजी छोडेर चाहिँ अन्य देवी देवताहरू चाहिँ विश्राम गर्न जानुहुन्छ एक महिनाको निम्ति, उहाँहरूलाई डिस्टर्ब गर्नु हुँदैन भनेर भनिन्छ। यो अलिकति बुझाइदिनुहोस् न।
आदरणीय भक्तजन, साह्रै मिठो उहाँले प्रश्न गर्नुभयो, तर वास्तवमा अब सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने विष्णु भगवान अनि लय गर्ने शिवजी, अब उहाँहरू पालन गर्नेहरू नै कहाँ जानुभयो अरे, कहाँ भन्नुभयो, विश्राममा जानुभयो भने हाम्रो यो संसार कसरी चल्छ होला त?
शिवजी विश्राम।
यसमा पनि ठुलो गहिरो प्रश्न छ र यस विषयमा हजुरलाई म फेरि अघिल्लो भिडियोद्वारा म जानकारी गराउनेछु र यसको अलिकति म अध्ययन पनि गरेर हजुरलाई बताउनेछु। किनभने अब यस्तो प्रश्न उहाँले गर्नुभएको छ कि भगवान र विश्राममा जाने कुरा त सायद भगवान नै विश्राममा जानुभयो भने यस ब्रह्माण्ड कसले चलाउने त भन्ने पो यहाँ ठुलो प्रश्न आयो। मेरो विचारमा, मैले शास्त्रको विधि मैले भने विचारमा चाहिँ विश्राम होइन, विशेष प्रकारले विश्रामको कुरा त होइन, विशेष प्रकारले साउनमा चाहिँ शिवजीले विषपान गर्नुभएको थियो र उहाँलाई चाहिँ हामीले शान्त गराउनुपर्छ भनेर सम्पूर्ण देवी देवता मिलेर पूजन गर्नुभएको थियो भने सम्पूर्ण देवी देवता पनि भगवान्कै शिवजीकै पूजा गरिराख्नु भएको छ र शिवजीको पूजा गर्दा पनि सम्पूर्ण देवी देवताको फल प्राप्ति हुन्छ भन्ने यो आशय हो।
गुरुजी, अब म तपाईँलाई अन्तिमपल्ट प्रश्न गर्न चाहन्छु है। यो जुन चाहिँ हामीले 7 दिनमा देवी देवताको पूजा अर्चना गर्ने गर्छौँ है, सोमबार भगवान् शिवजीको, मङ्गलबार हनुमानजी अनि श्री गणेशको, यो अलिकति स्पष्ट बताइदिनुहोस् न, हामीले कुन कुन बार विशेष कुन कुन देवी देवताको, हुनु त अब 33 कोटी देवी देवता हो, त्यसमा 7 दिनमा हामीले त्यहाँ अटाउन सक्दैनौँ, तर पनि हाम्रो भक्तजनले घरमा पूजा अर्चना गर्दाखेरि कुन कुन दिन कुन कुन देवी देवताको विशेष पूजा अर्चना गर्नुपर्ने हो बताइदिनुहोस् न।
साह्रै साह्रै मिठो प्रश्न गर्नुभयो पनि। प्रथम सोमबार, सोम भनेको है साक्षात् अब चन्द्रमाधारी भगवान है, मन्डे मोन्डे भनेर यसरी पनि अङ्ग्रेजीमा पनि हामी भन्छौँ। सोमबारको दिन भगवान भूतेश्वर भूतनाथ शिवजीको हामीले पूजन गर्नुपर्दछ भने मङ्गलबारको दिन विशेष गरेर हनुमानजीको हामीले पूजन गर्नेछौँ।
अनि बुधबारको दिन चाहिँ बुद्धिको दाता भनेर गणपतिलाई भनिएको छ। तर वास्तवमा व्यक्तिहरूले चाहिँ के गर्छ भने मङ्गलबार गणेशजीको पूजन गर्नुपर्छ भन्ने यस्तो प्रथा पनि छ। तर वास्तवमा अब शास्त्रमा हेर्दाखेरि चाहिँ गणपतिको जन्म चाहिँ बुधबार भएको भनेर लेखिएको छ। त्यसै कारण बुधबारको दिन गणपति भगवानको हजुरले आराधना गर्नु सक्नुहुनेछ भने बिहिबारको दिन बृहस्पति यानि कि बृहस्पति देव जुन जसैले हामीले केराको बोटहरू रोपेर कदली बोटहरू रोपेर हामीले पूजन गर्दछौँ, विष्णु भगवानको अर्चना गर्दछौँ भने हामीले बिहिबार गर्नुपर्छ। शुक्रबारको विशेष गरेर हामीले वैभव लक्ष्मी माताहरूको पनि पूजन गर्नुपर्यो। शुक्रबारको चाहिँ लक्ष्मीको पूजन गर्नु आवश्यक छ। हामीले सायङ्कालमा साँझको बेलामा लक्ष्मीको पूजन गर्नुपर्दछ र शुक्रबारको दिन सम्पूर्ण भक्तजनलाई म यो भन्न चाहन्छु, तपाईँहरूको घरमा यदि स छैन, तपाईँको घरमा लक्ष्मीको कमी भएको छ भने शुक्रबारको दिन साँझमा तपाईँले बत्ती प्रज्वलन गर्नुपर्छ, बत्ती बाल्नुपर्छ। के को बत्ती बाल्नुपर्छ भनेर हजुरलाई म स्पष्ट रूपमा भन्दिनँ, त्यो चाहिँ तपाईँहरूले मेरो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। तर तपाईँले मलाई बेलुका मात्रै सम्पर्क गर्नुहुन्छ र किनभने म दिनैभरि अलिकति व्यस्त रहन्छु, साउनमा रुद्राभिषेकको कार्यहरू भइरहन्छ। र हाम्रो शुक्रबारको दिन हामीले विशेष गरेर लक्ष्मी माताको हामीले उपासना गर्नुपर्दछ भने शनिबारको दिन चाहिँ शनिदेव, किनभने ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्ति करा भवन्तु लेखिएको छ। त्यसै कारण विशेष गरेर तपाईँको शनिबारको दिन चाहिँ हामीले शनि महाराजको पूजन गर्ने, तेल दानहरू गर्ने र शनिलाई तेलको दियोहरू बालिदिने र शनिको स्थान कहाँ राख्नुपर्छ। अहिले हामी मठ मन्दिरमा देख्छौँ, जहाँ पनि देखेका छौँ शनिको प्रतिमा त राखेको छ, तर कहाँ राख्नुपर्छ यो पनि अहिले हामीलाई ज्ञान हुनु एकदमै जरुरी छ। आदरणीय भक्तजन, मन्द कृष्ण निवस्त पश्चिम मुख, शास्त्रमा लेखिएको छ कि शनिलाई चाहिँ पश्चिमपट्टि मुख फर्काएर राख्नु पर्दछ, कहीँ पनि राख्यौँ भने भन्ने यो हजुरलाई म यो बताउँदछु। तपाईँहरूको मन्दिरमा पनि कहीँ त्यस्तो भएको छ भने शनिले चाहिँ पश्चिमपट्टि मुख, शनिले चाहिँ पश्चिमपट्टि, जस्तै हामीले हेर्दाखेरि शनिको मुख चाहिँ पश्चिमपट्टि हुनुपर्दछ, अनि मात्रै शनिको पूजन गरेको फल प्राप्त गर्दछौँ। गौरीशङ्कर धाममा हामीले त्यस्तै प्रकारले राखेका छौँ। आदरणीय भक्तजन, अरू मन्दिरमा पनि कसैले मिलाउनु भएको छ होला, कसैले नमिलाउनु भने भक्तजनलाई शनिबारको विशेष गरेर शनिको पूजन अनि आइतबारको दिन रवि, यानि कि रवि तपाईँहरूले रविबार सूर्यको पूजन। सूर्यको पूजन चाहिँ हामी किन गर्दछौँ भने हाम्रा रोग कष्टबाट पार तारिदिनुहोस्। र एउटा वाल्मीकि रामायणमा कथा आउँछ, यो सूर्यको पूजन गरेको भगवान रामले पनि गर्नुभएको थियो र सूर्यको पूजन गरेको कारणले गर्दा पनि भगवान रामले चाहिँ लङ्कामा गएर रावणलाई विजयी गर्नुभएको थियो भन्ने आदि कथाहरू पनि छ। र प्रत्येक बार अनुसार तपाईँलाई मैले यथादितम यथामति जस्तो गुरुजीकोबाट मैले जाने हजुरलाई मैले भने। र आदरणीय भक्तजन, र तपाईँहरूले पनि विज्ञ गुरुजीहरूबाट सोधेर तपाईँहरूले पनि गर्नु सक्नुहुनेछ भने र हजुरलाई मद्वारा हजुरलाई यस विशेष प्रसारण हजुरलाई भयो। र त्यसै कारण हजुरलाई धेरै धेरै आशीर्वाद, न्यानो आशीर्वाद गर्दा गर्दै अरू केही प्रश्न छ?
हजुर, धन्यवाद दर्शक महानुभावहरू। यसरी हाम्रो यो आचार्य महेश शर्माज्यू गुरुजीबाट हामीले धेरै कुरो जान्न पायौँ। हुन त धेरै यो जुन चाहिँ विषय लिएर हामीले प्रश्न गऱ्यो भने धेरै समय लाग्छ, तर आजलाई भने चाहिँ यहीँ नै समाप्त गर्न चाहन्छु, किनभने आगामी दिनमा पनि आचार्य महेश शर्माज्यू हामीसँग निश्चय नै रहनेछ र अहिले भने यहाँ अति व्यस्त हुनुहुन्छ। यहाँ धेरै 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 धन्यवाद। हुन्छ, नमस्ते।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।